नमस्कार, इन्टरनेसनल डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन अधिकृत मतदान स्थलमा पुगिसकेको आयोगको भनाइ छ। राजनैतिक दलहरूले आफूलाई प्रयोग मात्रै गरिरहेको झापाका युवाले गुनासो गरेका छन्। र उत्तर कोरियाली आणविक कार्यक्रमलाई लिएर संकट चुलिएपछि राष्ट्रसंघका राजनैतिक मामिला प्रमुख फ्ल्याटम्यान प्योङयाङको भ्रमणमा हुनुहुन्छ। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिकाले जेरुसलमलाई इजरायलको राजधानीको रूपमा लिएकोमा फ्रान्सले चिन्ता व्यक्त गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले जेरुसलमलाई इजरायलको राजधानी बनाउने अमेरिकी राष्ट्रपतिको धारणाप्रति आफ्नो ध्यानाकर्षण भएको जनाउनु भएको हो। इजरायल र प्यालेस्टाइन बीचको सम्झौतापछि मात्र जेरुसलम बारेको धारणा व्यक्त गर्नुपर्ने अमेरिकालाई म्याक्रोनले सुझाव दिनुभएको बीबीसीले उल्लेख गरेको छ। इजरायल र प्यालेस्टाइन दुवैले जेरुसलम आफ्नो भएको दावी गर्दै आएका छन्। साताको सुरुमा राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलमलाई इजरायलको राजधानी बनाउनु पर्ने बताउनु भएको थियो। प्लास्टिकजन्य फोहोरका कारण सामुद्रिक जीवको अस्तित्व संकटमा पर्दै गएको भन्दै संयुक्त राष्ट्रसंघले सचेत रहन सम्बन्धित सबैलाई आग्रह गरेको छ। यो समग्र पृथ्वीमाथिकै संकट भएको भन्दै राष्ट्रसंघले आगामी केही वर्षमै समुद्रको पारिस्थितिक प्रणाली नै जोखिममा पर्न सक्ने चेतावनी दिएको छ। राष्ट्रसंघका समुद्र सम्बन्धी प्रमुख लिजा भेन्सनले प्लास्टिकजन्य प्रदूषण नियन्त्रणका लागि विभिन्न सरकार, कम्पनी तथा सर्वसाधारणले तत्काल कदम चाल्नुपर्ने बताउनुभयो। केन्याको नैरोबीमा हुने राष्ट्रसंघको वातावरण सम्बन्धी सम्मेलनमा समेत यसबारे छलफल गरी समस्या समाधानका लागि ठोस एजेन्डा तय गर्ने तयारी गरिएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। इन्टरनेसनल डायरीमा अब बाँकी प्रसंग। उत्तर कोरियाको आणविक कार्यक्रमलाई लिएर तनाव बढिरहेका बेला संयुक्त राष्ट्रसंघका राजनैतिक मामिला प्रमुख जेफ्री फ्ल्याटम्यान 4 दिने भ्रमणका लागि आज प्योङयाङ पुग्नु भएको छ। पछिल्लो 6 वर्षको अवधिमा राष्ट्रसंघका उच्च अधिकारीले उत्तर कोरिया भ्रमण गरेको यो पहिलो पटक हो। उत्तर कोरियाले नीतिगत वार्ताका लागि भन्दै गत सेप्टेम्बरमा राष्ट्रसंघलाई अनौपचारिक र गत नोभेम्बर 30मा औपचारिक भ्रमणको निम्तो दिएको थियो। उत्तर कोरियाले अमेरिकालाई ध्वस्त पार्ने क्षमता भएको दाबीसहित हालसम्मकै शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको एक साता नबित्दै राष्ट्रसंघका उच्च अधिकारीले गरेको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। पूर्व अमेरिकी कूटनीतिज्ञ समेत रहेका फ्ल्याटम्यान आगामी शुक्रबारसम्म उत्तर कोरियामै रहनुहुनेछ। सो क्रममा फ्ल्याटम्यानले उत्तर कोरियाली विदेश मन्त्री री योङ हो लगायत वरिष्ठ अधिकारीहरूसँग आपसी हित र चासोका विषयमा छलफल गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको सर्वोच्च अदालतले 6वटा मुस्लिम राष्ट्रमाथि प्रतिबन्ध लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय पूर्ण कार्यान्वयनको पक्षमा आदेश जारी गरेको छ। यो सँगै ट्रम्प प्रशासनलाई Chad, Iran, Libya, Somalia, Syria र यमनका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाउन प्रोत्साहन मिलेको छ। अदालतमा 9 जना न्यायाधीशले ट्रम्पको नीतिको पक्षमा धारणा राखेका थिए भने 2 जनाले ट्रम्पको निर्णय रोक्ने आदेश कायमै राख्नुपर्ने बताएका थिए। सान फ्रान्सिस्को, क्यालिफोर्निया, रिचमन्ड र भर्जिनियाका पुनरावेदन अदालतले ट्रम्पको सो नीति वैधानिक भए नभएको बारे सुनवाई गर्ने बीबीसीले उल्लेख गरेको छ। हवस् त यिनै प्रसंगसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।